अहिले सम्मकै बेस्ट फ्याब्लेट आउने सम्भावना देखिएको छ। यो फ्याब्लेट तिनीहरूको लागि हो जसले चाहिँ आफ्नो धेरै जस्तो समय आफ्नो मोबाइलमा बिताउँछन्, जस्तो एन्टरटेनमेन्टहरू होस्, भिडियो होस्, मुभीहरू हेरेर होस् वा गेम खेल्नमा होस्। र यो फ्याब्लेट तिनीहरूको लागि पनि हो जसले चाहिँ ठुलो डिस्प्ले रोज्दछन्। नमस्कार साथीहरू, तपाईँ हेर्दै हुनुहुन्छ ड्रिम प्रोजेक्ट र म हो मनोज। आज कुरा गर्दैछौँ अहिले समयको बेस्ट फ्याब्लेट हुन सक्ने जसको रुमर्स र लिकहरू पनि आइरहेको छ, र त्यो हो सियाओमीको मी म्याक्स 3। मी म्याक्स 2 को सफलतापछि सियाओमी कम्पनीले मी म्याक्स 3 ल्याउने सम्भावना एकदमै धेरै देखिन्छ। यो कस्तो हुनेछ, यसमा के के तपाईले पाउन सक्नुहुनेछ भन्ने कुरा आज हामी गर्नेछौँ। सियाओमीको मी म्याक्स 3 मा हजुरहरूले पाउन सक्नुहुनेछ 7 इन्चीको IPS Full HD plus display, जुन 18:9 रेसियोको हुन सक्नेछ, जसमा 2.5 कर्भड गोरिल्ला ग्लासको प्रोटेक्सन पनि रहन सक्नेछ। यहाँ ध्यान दिनुपर्ने कुरा के हुन्छ भन्दाखेरि 7 इन्चीको डिस्प्ले एकदमै ठुलो हुन पुग्दछ, तर त्यो यदि 18:9 रेसियोमा आयो भने समथिङ 6.5 वा 6.44 इन्चको नै तपाईलाई त्यसको फिलिङ्स आउनेछन्। फ्रन्टमा 7 इन्चको डिस्प्ले बाहेक तपाईले पाउन सक्नुहुनेछ केही सेन्सर र 8 मेगापिक्सलको क्यामेरा, र सम्भावना यो पनि छ कि यसमा स्टेरियो स्पिकर आउनेछ, जुन एउटा फ्रन्ट स्पिकर रहनेछ भने एउटा बटम, जसरी मी म्याक्स 2 मा दिएको छ। अर्को सम्भावना छ यसमा फुल मेटल बडी आउनेछ, जस्तो मी म्याक्सको 2 मा पनि दिएको छ। र यसको पछाडिपट्टि तपाईले पाउन सक्नुहुनेछ ड्युअल क्यामेरा, जुन 12 मेगा प्लस 8 मेगापिक्सल पनि हुन सक्नेछ, र साथमा हुनेछ यसमा फिङ्गरप्रिन्ट स्क्यानर, जुन एमआईको सेटहरूले प्राय नै पछाडिपट्टि दिने गर्दछ। यसरी नै यसमा 4 जीबीको र्याम र 64 जीबी प्लस 128 जीबीको रोम पनि आउने छ। यो सायद दुई भेरिएन्टमै आउँछ होला, र मी म्याक्स 2 मा पनि यो यसरी नै आएको थियो। यसमा तपाईले 256 जीबीसम्मको मेमोरी कार्डलाई इन्स्टल गर्न सक्नुहुनेछ। अब कुरा गरौँ यसको सफ्टवेयरको। यसमा तपाईले MIUI 9 पाउने सम्भावना देखिन्छ, जुन चाहिँ अपग्रेड पनि हुन सक्नेछ, र यसमा एन्ड्रोइडको ओरियो आउने सम्भावना पनि त्यति नै रहेको छ। र यसको CPU को कुरा गर्नु पर्दाखेरि स्न्यापड्र्यागन 660 हुन सक्ने यसमा लिक्सहरूले देखाइरहेको छ भने GPU यसको रहनेछ 509 नै। र यसमा तपाईले अर्को पाउनुहुन्छ र सबैभन्दा राम्रो कुरा त्यो हो 3.5 mm को ज्याक, र साथमा यसको ब्याट्री रहनेछ 5500 मिली एम्पियरको, र त्यसलाई बुस्ट चार्ज गर्नको लागि यसमा तपाईले फास्ट चार्ज 3.0 क्वेलकम पनि पाउन सक्नुहुनेछ। यदि तपाईलाई यो भिडियो मन पर्यो भने कृपया लाइक, सेयर, सब्स्क्राइबको साथमा आफ्नो विचारहरूलाई कमेन्ट बक्समा गएर लेख्न नबिर्सिनुहोला र साथमा बेल आइकन पनि बजाउनु होला, जसले गर्दा मैले अपलोड गर्ने कुनै पनि भिडियो तपाईलाई सबैभन्दा पहिला आइपुगोस्। र अन्तमा जसरी हामीले आफूलाई सफा राख्छौँ, आफ्नो घरलाई सफा राख्छौँ, त्यसरी नै आफ्नो टोललाई र आफ्नो सहरलाई पनि सफा राखौँ, किनकि तपाईको टोल र तपाईको सहर जति सफा रहन्छ त्यति नै तपाईको इज्जत पनि बढी नै रहन्छ।
जय नेपाल।